सन्दीप लामिछानेविरुद्धको मुद्दामा पुनरावेदन नहुने। क्रिकेटर सन्दीप लामिछानेविरुद्धको बलात्कारको मुद्दामा महान्यायाधिवक्ता कार्यालयले पुनरावेदन नगर्ने निर्णय गरेको छ। उच्च अदालतको फैसला चित्त बुझेको हुनाले सर्वोच्च अदालतमा पुनरावेदन नगर्ने निर्णय गरेको महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहालले जानकारी दिएका छन्। उच्च अदालतको फैसला चित्त बुझ्यो भने सरकार पुनरावेदनमा जाँदैन, त्यही फैसला यथावत रहनेछ, उनले भने। उच्च अदालतको फैसला चित्त बुझेको हुनाले क्रिकेटर लामिछानेको मुद्दामा पुनरावेदन नगर्ने निर्णय भएको छ। महान्यायाधिवक्ता कार्यालयले यही असोज 10 गते क्रिकेटर लामिछाने विरुद्धका उक्त मुद्दामा उच्च अदालतको फैसलालाई सही मान्दै पुनरावेदन नजाने निर्णय गरेको जनाएको छ। उच्च अदालतका न्यायाधीशद्वय सुदर्शनदेव भट्ट र अन्जु उप्रेती ढकालको संयुक्त इजलासले क्रिकेटर लामिछाने विरुद्धको मुद्दामा गत जेठ 2 गते आधार र प्रमाण नपुगेको भन्दै सफाई दिने फैसला गरेको थियो। उक्त मुद्दाको गत साउन 4 गते पूर्ण पाठ सार्वजनिक भएको थियो। फैसलाको पूर्ण पाठमा भनिएको छ, आधार र कारण समेतबाट यसमा प्रतिवादी सन्दीप लामिछानेले अनुसन्धानका क्रममा अदालतमा गरेको इन्कारी बयान, परिवर्तित नाम गौशाला 26ले पठाएको म्यासेज, निजको शारीरिक परीक्षण प्रतिवेदन, निजको शारीरिक अवस्था, घटनास्थल मुचुल्का, घटना विवरण, कागज गर्ने होटल काठमाडौँ इन होटलका सेक्युरिटी कार्ड, राजन राणाले गरेको बक्रममा साथै मिसिल संलग्न परिस्थितिजन्य प्रमाणहरू समेतबाट पुनरावेदक प्रतिवादीले अभियोग माग दावी बमोजिमको कसुर गरेको पुष्टि हुन आएन। फैसलामा पीडितले प्रतिकार गरेको, कराएको, चिच्याएको, तेस्रो व्यक्तिसँग आत्मरक्षाका लागि कुनै सहयोग याचना गरेको नदेखिएको उल्लेख छ। यस्तै उमेर पुगेका व्यक्तिहरूबीच जबरजस्ती करणीको एक नम्बर विपरीत नभई सहमतिमा भएको करणीलाई जबरजस्ती करणी नमानिने भनेर सर्वोच्च अदालतबाट प्रतिवादी सिद्धान्तलाई प्रस्तुत मुद्दाको उल्लेखित तथ्यहरूले अनुमोदन गरेको इजलासको ठहर छ। फैसलाको पूर्ण पाठमा भनिएको छ, प्रतिवादीसँग पीडितले आर्थिक संरक्षण मागेको, प्रतिवादीले पछि सकेको सहयोग गर्छु भनेको तर कुनै सहयोग नगरी प्रतिवादी केन्यातर्फ गएको घटनाले रिसको आवेगमा प्रतिवादी यस्तो जघन्य कसुरमा जाहेरी दिएको होला भनी यो तथ्यलाई ठाडै इन्कार गर्न सकिने अवस्था पनि देखिँदैन। पीडित प्रतिवादीले आफूलाई जबरजस्ती करणी भने पनि निज वारदातको समय 18 वर्ष पुरा भएको देखिएको फैसलामा उल्लेख गरिएको छ। अदालतले मिसिल संलग्न सीसीटीभी फुटेजको स्क्रिप्ट समेतका प्रमाणबाट अभियोग दावी शङ्कारहित तवरले पुष्टि नभएको, पीडित र प्रतिवादीबीच होस्टेल नजिकबाट प्रतिवादीको गाडीमा बसी नगरकोट गएको, रातको समयमा काठमाडौँ होटल इनमा बसी भोलिपल्ट प्रतिवादीले पीडितलाई निजको होस्टेलमा पुर्याउँदा अवस्थासम्मका उल्लेखित घटनाक्रमलाई विश्लेषण गरी हेर्दा जबरजस्ती करणीको कसुर भएको मान्न मिल्ने अवस्था नदेखिएको ठहर गरिएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश शिशिरराज ढकालको इजलासले गत पुस 25 गते 8 वर्ष जेल सजाय, जरिवाना र क्षतिपूर्ति गरी रु 5 लाख भराउने र गौशाला 26 को कमजोर आर्थिक अवस्थाको फाइदा उठाएको ठहर गरेको थियो। सो फैसला विरुद्ध लामिछानेले उच्च अदालत पाटनमा जानु भएको थियो। सो अदालतमा उक्त मुद्दाको सुनुवाईपछि लामिछानेलाई सफाई हुने ठहर गरेको थियो। गौशाला 26 माथिको बलात्कारको अभियोगमा लामिछाने विरुद्ध 2069 भदौ 21 गते उजुरी परेपछि गत असोज 20 गते अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलबाट पक्राउ गरिएको थियो। उक्त मुद्दामा सरकारी पक्षले पुनरावेदन नगर्ने निर्णय गरेपछि उच्च अदालत पाटनको फैसला यथावत रहनेछ।